कार्यक्रमको मुख्य केन्द्रबिन्दु आजको यस कार्यक्रमकी महिला नेत्री, अब मैले जति तारिफ गरे पनि उहाँको तारिफ कम रहन जानेछ र यस कार्यक्रममा सम्मान गरिदिनु हुनुको निमित्त सपना रोका बहिनीलाई ताली बजाएर सम्मान गरिदिनु म हार्दिक अनुरोध चाहन्छु। सपना रोका जो नेपालकी एउटा शान हुनुहुन्छ, नेपाल
ए ल ल यता फोटो खिच्नु ल ल ल गाडी।
शुभकामना मन्तव्य र केही भनाइहरू जो आफूले भोगेका र देखेका भनाइहरू राखिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
उपस्थित सम्पूर्ण अतिथिहरूमा म सपना रोका मगरको तर्फबाट नमस्कार। आज मिति 2077 साल मङ्सिर 24 गतेका दिन यस गोर्खाली युवा सशक्तिकरण संस्थाद्वारा मलाई सम्मान गर्ने कार्यक्रम राख्नु भएको रहेछ। आज यहाँ यतिका धेरै अग्रजहरूको उपस्थितिले गर्दा म आफैलाई एउटा प्रश्न चिन्ह खडा भएको छ कि साँच्चीकै म यसको योग्य छु त भनेर एक किसिमको प्रश्न चिन्ह म आफैले आफैलाई सोधिरहेको छु क्या। म साँच्चीकै योग्य छैन यसको लागि। आज हाम्रो दाईहरूले अघि धेरै तारिफ गरिदिनु भयो मेरो लागि। म त्यतिको धेरै योग्यता छैन, सायद सबैजनालाई अवगत नै छ मेरो विगतहरू। अब जीवन जिउने क्रममा एउटा सामान्य परिवारबाट हुर्किएको मान्छेमा, सामान्य परिवारमा अभिभावकको काखमा रमाउँदा रमाउँदै पनि अब भोगाइहरू बढ्दो उमेरसँगै समय परिस्थिति परिबन्ध उतार चढाव जीवनमा आए पनि दुःख सुखसँगै आफ्नो जीवनलाई जीवनको स्वरमा बाँच्न नजान्दा सडकमा पुगेको मान्छे म। तपाईँहरूकै ठाउँबाट हिजो साँझ हामी हिजो राति लगभग 10:30 11 बजे मात्रै हामी बुटोल आइपुगेको थियौँ। बिहान उठे बित्तिकै मैले मेरो हिजो कर्मस्थलहरूमा घुमिरहेको थिएँ कि बिहान उठेर हाम्रो दादाहरू आदरणीय दाजु हुनुहुन्छ यहाँ भरत जङछेत्री र भरतपुरी, हिजो राति उहाँहरू मलाई कुरेर बस्नुभएको थियो। सम्भवतः मलाई याद छ जब मैले व्यवहारिक सबको सपोर्ट गर्ने बेलामा सुरुको दिनमा मैले लाइभ गरेको एउटा पोस्ट हाम्रो भरत दादाले नै सेयर गर्नुभएको थियो। टाढा भएर पनि मलाई एकदमै धेरै हौसला दिनुहुने, मैले गरिरहेको काममा प्रत्यक्ष रूपमा साथ दिनुहुने, हामी सुरुका दिनदेखिबाट नै हामी सँगै थियौँ र आगामी दिनहरूमा पनि सधैँ हामी सँगै नै रहनेछौँ। बिहान उठेर चिया खाइसके पछाडि म निस्किएँ कि जब हिजोको ठाउँमा म अलपत्र परेर आफ्नो जिन्दगीलाई सकाउन आँटेको ठाउँमा म हिँडेको थिएँ। चौराहा अनि यो बस पार्क, यो पृथ्वी, यो ट्राफिक चोक सबैतिर आउने बेलामा मलाई याद आयो कि अघि आउनुहुन्थ्यो हाम्रो प्रहरी सरदा हुनुहुन्थ्यो। त्यहाँ चौराको प्रहरी चौकीमा अगाडि आउने बित्तिकै म एकदमै धेरै झस्किएको थिएँ कि एकदमै धेरै सम्मान छ उहाँहरूप्रति। त हिजोको दिनमा एकदमै धेरै आफ्नो इज्जतलाई जोगाएर राख्नको लागि सडकमा रहेका आज हिजो बिहान हिँड्ने बेलामा मैले धेरैजना मेरो त्यो साथीहरूलाई पनि देखेँ जसले साथीहरूलाई मलाई एउटा सडकको मान्छे भनेर एउटा हुन्छ नि बजारिया उपनाम दिनुभएको थियो कि एकदमै धेरै खुसी लाग्यो उहाँहरूसँग। जीवनमा कहिले पनि भेट हुँदैन भन्ने मान्छेहरूसँग त्यसरी भेटेर दोहोरो प्रतिक्रिया गर्न पाउँदा एकदमै धेरै खुसी लाग्यो। हाम्रो सरहरू हुनुहुन्छ प्रहरी सरहरू, उहाँप्रति त म सधैँ उच्च सम्मान नै छु। एक किसिमको त्यो प्रहरी मेरो साथी भन्ने भनाइलाई साँच्चीकै उहाँहरूले मनन गरिदिनु भएको छ र मैले पनि मनन गरेको छु। हिजोको दिनमा त्यो सडकमा अलपत्र परेर बस्ने बेला मात्रै मेरो ममाथि अब सडकमा कस्तो खालको मान्छेहरू आउँछन् भनेर तपाईँहरू सबैलाई अवगत नै छ। सडकमा रहेका ती बेसहारा, बेवारिसे, खाते यस्तै सायद उपनामहरू प्रयोग गरिन्छ सडकमा बस्ने मान्छेहरूलाई। हिजोको समयमा म आफैले पनि त्यो उपनाम पाएको थिएँ यही बुटोलबाट। यही बुटोलको ट्राफिक चोक, यही बुटोलको चौराहाहरूबाट नै मैले खाटे उपनाम र सडक छाप उपनाम पनि मैले पाएको थिएँ कि। तर आज यही ठाउँबाट हाम्रो गोर्खाली युवा सशक्तिकरण संस्थाद्वारा यसरी सम्मानित हुन पाउँदा एकदमै धेरै खुसी लागेको छ। सायदै मैले जीवनमा पाएको उपलब्धि यही त होला कि जस्तो लागिरहेको छ कि। अब जीवन जिउने क्रममा उतार चढावहरू आउँछ, धेरै गल्तीहरू हुन्छ मान्छेबाट। एकचोटि गल्ती गर्ने अधिकार त्यो मान्छेलाई पक्कै पनि हुन्छ। हिजोको समयमा मैले जाने गल्ती गरेँ, जानेन बुझेँ। अघि हाम्रो अभियन्ता सामाजिक अभियन्ता दाइले भन्नुभयो मेरो बुवा विनयजङ बस्नेतको बारेमा, उहाँ त सधैँ उच्च स्थानमै हुनुहुन्छ उहाँ त, तर उहाँले भन्नुभएको थियो कि आमा बुवाबाट बहिष्कृत भएको भनेर। आमा बुवाबाट बहिष्कृत भएको भए त सायद म उहिले नै मरिसक्थेँ होला। म सडकमा त्यसरी अल्पत्र परेर बसेको अवस्थामा पनि मेरो मम्मी बाबाले हौसला दिनुभयो, मेरो मम्मी बाबाले आत्मविश्वास बढाइदिनु भयो र म अहिले तपाईँहरूसँग यसरी बोल्नको लागि योग्य भएको छु। मेरो मम्मी बुवाप्रति त म सधैँ उच्च सम्मान नै छ। र कुरा रह्यो विनयजङ बस्नेत बुवाको, हामी सम्मानको लागि सम्मानको पछि दौडिने मान्छे पक्कै पनि होइन। म त एकदमै धेरै सम्मान गर्छु हाम्रो दाजुहरूलाई, उहाँहरूले निमन्त्रणा दिनुभएको थियो र म आएँ।
सामाजिक काम जसले जहाँबाट जुन तरिकाबाट गर्दा पनि हुन्छ। हिजो म काम विशेषले गर्दा चितवन आएको थिएँ र चितवन हुँदै यहाँ आउनु पर्यो। बुवा अहिले काठमाडौँमै बसेर सामाजिक कामहरू गरिराख्नु भएको छ, त्यही कारणले गर्दा यहाँ उहाँ उपस्थित हुन सकेन, कृपया अन्यथा नल्याइदिनु होला। आज उपस्थित हुनुभएका सम्पूर्णलाई म के भन्न चाहन्छु भने धेरैजना त सायद कतिपयलाई त मैले चिनेको पनि छु, मैले यहाँबाट हेरिराखेको छु, पछाडि मेरो भाइ बहिनीहरू बसिरहेको छ। एकदमै धेरै खुसी लागेको छ। अब मेरो यतिका कुराहरू भन्दै गर्दा अघि बाटोमा आउने बेलामा पनि मैले भेटेका थिएँ क्या मेरा साथीहरूलाई, एकदमै खिल्ली उडाएको जस्तो गरिराख्नु भएको थियो कि उहाँहरूले, तर पनि उहाँहरू बाध्य भएर मलाई हेरिराख्नु भएको थियो। मैले नहेर्नु त भनेको थिएन नि त, किन मलाई हेरेर बस्नुभएको थियो? किनकि उहाँहरू बाध्य हुनुहुन्थ्यो नि त। खुट्टा तान्ने मान्छेहरू यत्तिकै रूपमा अगाडि भइरहेका छन्। अब सामाजिक काम गर्ने बेला धेरै चुनौतीहरू, धेरै अभावहरू आइपर्छ, त्यो तपाईँहरू सबैजनालाई अवगत छ। यहाँ मभन्दा धेरै अग्रज सामाजिक अभियन्ता दाईहरू हुनुहुन्छ। अब हिजोको दिनमा धेरै समय भोकै पनि बसेको थिएँ म, ट्राफिक चोकमा, त्यो चौराहाको सडकहरूमा धेरै समय भोकै बसेको थिएँ। कसैले एक मुठी खाना दिए पनि हुन्थ्यो, कसैले साँझ बिहानको छ्याक्टा दिए पनि हुन्थ्यो भन्दा पनि मैले खानाको लागि पाउँदैन थिएँ के। मेरो साथीहरूले सोध्नुहुन्छ कति बेला कहाँ र कसरी भनेर सोध्नुहुन्छ, त्यो त भोगेको मैले हो, कहाँ र कसरी कुन बेला भन्ने त्यो मलाई मात्रै थाहा छ नि त। आगोले पोल्दाको पीडा त पोल्ने मान्छेलाई नै थाहा हुन्छ, आगो लगाउने व्यक्तिलाई त पक्कै पनि थाहा हुँदैन। अब हिजोको दिनमा जिन्दगीलाई जिन्दगीबाट बिगारे भनेर अब त्यसरी सडकमै म मरिहालेको भए अहिले बेवारिसे घरभित्र अथवा कुनै ठाउँमा पागल अवस्थामा भेटिन्थ्यो होला, अथवा बेवारिसे घरभित्र लासको थुप्रोमाथि म पनि हुन्थ्यो होला। दुई चारजनाले म मरेको लास त सताइरहेको थियो, ठिक्क पर्यो भनेर दुई चारजनाले फुलमाला चढाइदिनु हुन्थ्यो होला, सकिन्थ्यो। तर पनि होइन, लड्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु, जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु, उठ्नुपर्छ भनेर नै म उठेर अहिले तपाईँहरूसँग यसरी कुरा गर्नको लागि योग्य भएको छु। भोगाइ कसको हुँदैन, विगत कसको हुँदैन, विगत सबैको हुन्छ, तपाईँको विगत होला, मेरो विगत होला। कसैको दुःख यस्तो हुन्छ कि चाहेर पनि कसैलाई देखाउन सकिरहेको हुँदैन कि कसैले थोरै दुःख पर्छ, एकदमै धेरै दुःख परेको जस्तै देखाउँछ, कसैलाई धेरै दुःखहरू परिरहेको हुन्छ तर पनि केही पनि नभएको जस्तै सामान्य प्रस्तुत हुने गर्छ कि उनीहरू। आजको सम्म तपाईँहरूकै माया साथ हौसलाले गर्दा म यो ठाउँसम्म आइपुगेको छु र आगामी दिनहरूमा पनि तपाईँहरूको माया साथ हौसला मलाई यसै गरी निरन्तरता नै रहिरहनेछ भन्ने चाहना छ। धेरैजना युवा साथीहरूलाई मैले देखिरहेको छु। युवा साथीहरूबाट अब युवाहरूले नै गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर उहाँहरूलाई नै मैले भनिरहेको छु। आगामी दिनहरूमा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मैले धेरै अपेक्षा राखेको छु। उसले बोल्ला, उसले बोल्ला, अनि त्यस पछाडि मैले बोलौला भनेर होइन कि म बोल्छु, त्यसपछि हामी सबैजना भएर अगाडि लाग्नुपर्छ भनेर तपाईँ सबैजना अगाडि लाग्नुहुन्छ भन्दै म मेरो दुई शब्द यति टुङ्ग्याउँछु।
सपना रोका बहिनीलाई ताली बजाएर सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। सपना रोका जो नेपालकी एउटा शान हुनुहुन्छ, नेपाल विश्वमै 100 स्थानमा पर्न सफल नेपालकी शान सपना रोका बहिनीज्यूलाई सम्मान पत्र यस गोर्खाली युवा सशक्तिकरण संस्थाको तर्फबाट र इन्टायर टिमको तर्फबाट, मेरो तर्फबाट र सिङ्गो बुटोलको तर्फबाट उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। त्यसै गरी मायाको चिन्ह पनि ग्रहण गरिदिनु म सपना रोकाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु आजका अतिथि र विशिष्ट अतिथि र आजका कार्यक्रम अध्यक्षज्यूलाई र हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यस कार्यक्रममा आइदिनु भएको सपना रोकाज्यूलाई पनि विशेष धन्यवाद दिँदै आगामी दिनमा अझै शुभकामना दिन चाहन्छु भन्दै यस कार्यक्रमलाई हामीले लगत्तै छोटो गर्न चाहन्छौँ। मन्त्रीज्यूको छोटो समय भएकोलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु।